दर्शकवृन्द, कार्यक्रम सीधा सवाल में बहुत बहुत स्वागत है। आजुक सीधा सवाल कार्यक्रम के अतिथि छथि नेपाल के चर्चित व्यक्तित्व, एक अलग पहचान स्थापित कर चुकल व्यक्तित्व छथि, राजनीतिक विश्लेषक, नेपाली भाषा भाषी छथि, तैं इनका से हम मैथिली में नहीं नेपाली में प्रश्न पूछबे और ये नेपाली में जवाब देता। राजनीतिक विश्लेषक खगेन्द्र संग्रौला जी, यहाँलाई धेरै धेरै स्वागत छ कार्यक्रम सीधा सवालमा।
धन्यवाद।
संग्रौला जी, यहाँको विचारमा मधेस आन्दोलन, म सिधा प्रश्नतिर जाउँ, मधेस आन्दोलनले यहाँको विचारमा के खोजेको वास्तविकता, किन मधेस आन्दोलन भइरहेको छ?
मधेस आन्दोलनले दुई तीनटा कुरा खोजेको छ। पहिलो कुरा, मधेस आन्दोलनले राज्यमा सहभागिता, पहुँच, प्रवेश, प्रतिनिधित्व, सम्मान खोजेको छ, एक। दोस्रो, मधेस आन्दोलनले स्वायत्त स्वराजको अधिकारयुक्त प्रदेश र केन्द्रमा सहशासन खोजेको छ। मधेस आन्दोलनले नेपालमा पहाडी बराबर अधिकार खोजेको छ। मधेस आन्दोलनले विखण्डन कहीँ पनि खोजेको छैन। पहाडी राष्ट्रवादको आँखाले हेर्दा मधेसको आन्दोलन दिल्लीबाट उक्साइएको भाडाका मानिसहरूबाट गरिएको आन्दोलन देखिन्छ। म मधेस आन्दोलन यसपटक म चार पटक, यो समय चार पटक मधेस आएको छु। मधेसको कुनै पनि जिम्मेदार नेता र आन्दोलनकर्मीले विखण्डनको कुरा कहीँ पनि गरेको छैन। एकीकृत नेपाल अन्तर्गत समान अधिकार, समान प्रतिनिधित्व, समान सम्मान, समान पहिचान खोजेको छ।
खगेन्द्र सर, मेरो विचारमा जस्तै जुन मुद्दाहरू मधेसी मोर्चाले उठाइरहेको छ, अहिले 11वटा मुद्दा जुन उठाइरहेको छ र अन्तरिम संविधानले पाएको कुरालाई नयाँ संविधानमा संशोधन गरिदियो जुन खोजिरहेको छ, यसले यहाँको विचारमा मधेसी सम्मान अधिकार पाउँछ नेपालमा? सम्मान जीवनको साथ जुन हैसियत जीवनको साथ केपी ओलीजी बसिराख्नु भएको छ, माधव नेपाल बसिराख्नु भएको छ, नेपालमा शासन गरिरहेको छ, यो हिसाबले मधेसी जनता र मधेसी नेता त्यो हैसियत बराबरको बस्न सकिन्छ यी मागहरू पुरा भयो भने?
यसको अलिकति पृष्ठभूमिको कुरा गरौँ। 16 बुँदे सहमतिपछि मधेस मोर्चा राज्यको संवादको प्रक्रियाबाट बाहिर पर्यो या बाहिर पारियो। संविधान एउटा पक्षले बनायो। संविधान सभाबाट संविधान बनाउने भनेको पक्षहरूको संवादबाट, वार्ताबाट, सहमतिबाट बनाइने हो। त्यसो गरिएन, एउटा पक्ष बाहिर पर्यो। एउटा पक्षले संविधान बनायो, त्यो पक्षले आफ्नो स्वार्थ अनुकूल हुने गरी संविधान बनायो। अन्तरिम संविधानमा कबुल गरिएका अधिकारहरू धेरैजसो अधिकारहरू खण्डित भए, काटिए, विकृत भए। त्यसपछि मधेस आन्दोलन सुरु भएपछि पहाडमा राष्ट्रवादको प्रेत जागृत भयो। राष्ट्रवाद भनेको एउटा जाति, एउटा भाषा, एउटा वर्ण, एउटा वस्त्रको श्रेष्ठता, प्रभुत्व, अहंकार हो। पहाडी राष्ट्रवादले मधेसलाई, मधेसी भूमिलाई त आफ्नो भूमि देख्यो, तर मधेसको अधिकार मागिरहेको नागरिकलाई देशभक्त देखेन। समस्या त्यहाँबाट सुरु भयो। बिचमा अब एकातिर संविधान बनाइरह्यो, अर्कोतिर अन्तरिम संविधानले स्थापित गरेका अधिकारहरू हामीले पाउनुपर्छ भनेर दावी गर्ने मधेस आन्दोलनलाई आन्दोलन कर्मीहरूलाई छातीमा ताकेर, टाउकामा ताकेर मारियो, धेरै मानिसको हत्या भयो। त्यस्तै अहिले खास गरी यो पछिल्लो राष्ट्रपतिको जनकपुर भ्रमणसम्मका कुरालाई हेर्दाखेरि मधेस र पहाडको बिचमा धेरै ठुलो खाडल भएको छ। त्यो खाडल केहीले पुरिन्छ कि पुरिँदैन, मलाई शङ्का छ।
खगेन्द्र दाई, मेरो प्रश्न के थियो भने कि जस्तै जहनिया शासन विरुद्ध, राणा शासन विरुद्ध सङ्घर्ष गरियो, पहाडी र मधेसी दुईटैले संयुक्त रूपमा गरियो। त्यो गोली जुन थियो राणाको, त्यो गोलीले देखेन यो पहाडी हो, यो मधेसी हो। हामीले राजतन्त्रलाई हटाए, जनआन्दोलनमा यहाँको मुख्य भूमिका हो। जनआन्दोलनमा तत्कालीन पञ्चायती शासनका गोलीले पहाडी मधेसी छुट्याएन, दुईटैलाई समान हिसाबले देखियो। भनेपछि अब नेपालमा गणतन्त्र स्थापना हो भने कोही पनि राजा छैन, हामी सबै बराबर हो। जुन मुद्दा मधेसी मोर्चाले उठाइरहेको छ, 11वटा जुन माग छ, त्यो मागले तपाईँको विचारमा मधेसीको छोरा नेपालको कार्यकारी राष्ट्र प्रमुखमा बन्न सकिन्छ, प्रधानमन्त्री बन्न सकिन्छ, यी 11वटा माग पुरा भयो भने कि त्यसमा पनि व्यापता छ?
मधेस आन्दोलनले, मैले पहिले नै भने, मधेस आन्दोलनले समान अधिकार खोजेको छ। मधेसीको देशभक्तिमाथि शङ्का गर्नुपर्ने कहीँ पनि ठाउँ छैन। मधेस भनेको त्यो ठाउँ हो जहाँ सिमरौनगढको सभ्यता छ, जहाँ मिथिलाञ्चलको सभ्यता छ, यसको सभ्यता धेरै पुरानो छ। त्यसमाथि थारू समुदाय जो धरतीपुत्र आदिपुत्र मधेसमा बसोबास गर्छ। अब प्रश्न के हो भने मधेसले जम्मा चाहेको सिंहदरबारमा लोकतान्त्रिक निर्वाचनको बाटोबाट सिंहदरबारको शासक बन्न खोजेकै हो, तर राज्य कब्जा गर्न खोजेको होइन, राज्यमा हिस्सेदारी खोजेको हो, समान अधिकार खोजेको हो। बाँकी अब यो आन्दोलनको माध्यमबाट मधेसले समान अधिकार प्राप्त गर्छ कि गर्दैन, सिंहदरबारको आसनसम्म त्यसको पहुँच हुन्छ कि हुँदैन, त्यो चाहिँ जसले संविधान निर्माण गरे, निर्णय गर्ने ठाउँमा जो रहेका छन् तिनको मनोवृत्ति, तिनको समझदारीमा भर पर्ने कुरा हो। तर अहिलेसम्मका जे जति लक्षणहरू छन् हेर्दाखेरि अहिलेको सत्ता गठबन्धनले पहाड मधेस बीचको अविश्वास, तिक्तता, दूरी घटाउने भन्दा पनि बढाउने काम गरिरहेको छ।
खगेन दाइ, यहाँलाई त थाहा छ, मेरो विचारमा हामीभन्दा पनि धेरै थाहा छ। यहाँले सिमरौनगढको कुरा गर्नुभयो, सिमरौनगढमाथि आक्रमण गर्ने या तिरहुत सेनालाई भङ्ग गर्ने जुन सृजना भयो 1816 को सुगौली सन्धिको पनि कुरा गरौँ भने जसरी हाम्रो पुर्खाले अर्जेको नेपाल हो, यो सम्पत्ति हो, यो मनस्थितिको गन्ध यहाँले केपी ओली प्रवृत्ति या प्रचण्ड प्रवृत्ति, यो प्रवृत्तिमा यहाँले देख्नुहुन्न कि देख्नुहुन्न? अहिले देख्न सक्नुहुन्छ कि देख्नुहुन्न?
अहिले पनि जस्तो भनौँ न, गठबन्धनको निर्माण भइसकेपछि नै पनि केपी शर्मा ओलीजीले एकपटक हाम्रा पुर्खाले कत्रा दुःखले आर्जा गरेको यो देश भन्नुभयो। अब यो चाहिँ तपाईँको शाहवंशका राजाहरू र तिनका अनुयायीहरूले यो भनेको हामीले सुनेकै हो, तर नेपाली कङ्ग्रेसले अथवा नेकपा एमाले अथवा माओवादीले हिजो त्यसो भनेको कहिले पनि सुनेको थिएन। अहिले राष्ट्रवादको प्रेस जागृत भइसकेपछि एउटा जाति त्यसको वर्ण, वस्त्र, भाषा र भूगोलको बसोबासको कारणले त्यसलाई श्रेष्ठ मानियो। त्यो श्रेष्ठको आधारमा मधेसलाई तुच्छ ठानियो, मधेसको नागरिकलाई दुई नम्बरको नागरिक ठानियो, मधेसीहरूको राष्ट्रियता अथवा उनीहरूको तपाईँको देशप्रेममाथि आशंका गरियो। त्यसले अहिले जहानिया राणातन्त्रमा मधेसप्रति जे दृष्टिकोण थियो, शाहतन्त्रमा मधेसप्रति जे दृष्टिकोण थियो, लोकतान्त्रिक गणतन्त्रमा समेत पनि सत्ताधारीहरू त्यही दृष्टिकोणबाट वशीभूत भएका देखिन्छन्। मधेसीलाई नजिकको समान अधिकार पाउन लायकको, नेपालप्रति देशभक्ति भएको भन्ने भावना अत्यन्त कम छ।
जस्तै बहुराष्ट्रिय भन्छ नेपाललाई, बहुभाषिक भनिएको छ, व्यवहारमा यो छैन र नेपाललाई यिनीहरूले बहुराष्ट्रिय स्वीकारै गरिरहेको छैन। नेपाल त बहुल राष्ट्र हो नि र बहुराष्ट्रिय छ नि। मधेसको एउटा मधेसी राष्ट्रिय छ, पहाडको पहाडी राष्ट्रियता छ अथवा हिमालको हिमालय राष्ट्रियता छ। बहुराष्ट्रिय जुन यो नेपाल हो, त्यो नेपाललाई एकल जात भनेपछि राजतन्त्र घोषणा गरे भइहाल्छ नि। जुन कार्य गरिरहेको छ यो प्रमुख तीन दलका ठुल्ठुला नेताहरूले संविधानमा जसरी लेखियो त्यो पनि व्यवहारमा लागू भइरहेको छैन, त राजतन्त्र घोषणा गरे भइहाल्छ नि। खगेन दाइ,
अब यो गठबन्धनको मनोवृत्ति, प्रवृत्ति, शैली इत्यादि हेर्दाखेरि त्यसमा तपाईँको राजतन्त्रको उत्तराधिकारी देखिन्छ। यो कुरा सत्य हो। मैले हिजो बोल्दाखेरि मैले भनेको
राजतन्त्रको गन्ध कहाँ कहाँ आइरहेको छ अलिकता प्रश्न पारिदिनुहोस् त। बहुराष्ट्रियलाई नस्वीकार्नु, बहुभाषिकलाई नस्वीकार्नु,
त्यो मैले पहिले नै उल्लेख गरेँ। अहिलेको राष्ट्रवाद भनेको पहाडी राष्ट्रवाद हो। पहाडी राष्ट्रवाद भनेको जातीय अहङ्कारवाद हो र त्यो नस्लवाद पनि हो। अहङ्कारवाद, नस्लवाद अहिलेको गठबन्धनका विभिन्न व्यक्तिहरूका विभिन्न समयका कथनहरूबाट, तिनका कर्महरू र मनोवृत्तिबाट प्रष्ट रूपमा देखिएको छ। यत्रो लामो सङ्घर्ष भइसकेपछि कमसेकम पहाड र मधेसको दूरी घट्नुपर्ने, अविश्वास घट्नुपर्ने, त्यसलाई बढाइएको छ। मधेस आन्दोलन जुन जुन आधारमा भएको छ, त्यसको जुन जगमा भएको छ, जुन अभिप्रायले भएको छ, सञ्चार माध्यमले त्यसलाई विकृत तुल्याएको छ। मधेसमा जे भइरहेको छ, पहाडी सञ्चार माध्यमले आफूलाई अनुकूल पर्ने कुरा भनेको छ, बाँकी कुरालाई विकृत बनाएको छ। त्यसले के देखिन्छ भने अहिले पनि राणातन्त्रदेखि शाहतन्त्रदेखि आएको जुन एकल जातीय वर्चस्वको जुन भावना छ, त्यो भावना अहिले पनि बलशाली छ। त्यसका अनेकौं दृष्टान्तहरू छन्, त्यसबारे धेरै कुरा गर्नु पर्दैन। धेरै मान्छेले यो कुरा बुझिसकेका पनि छन्। त्यसले तपाईँले भन्नुभयो जस्तै अहिलेको सत्ता भनेको एक किसिमले अघोषित राजतन्त्रै हो।
यो बहुराष्ट्रिय नस्वीकार्नुको कारण के होला?
बहुराष्ट्रिय स्वीकार गर्नुको अर्थ के भने राज्य सत्तामा लामो समयदेखि जसको प्रभुत्व र वर्चस्व रहेको छ, नेपाल बहुराष्ट्रिय राज्यमा जाँदा, नेपालमा सङ्घीयता संस्थागत हुँदा बहिष्कृतहरूले अधिकार पाउँछन्, वञ्चितहरूले अधिकार पाउँछन्, अपमानितहरूले अधिकार पाउँछन्। अरूलाई समान अधिकार दिने भनेको आफ्नो अधिकारको कटौती हो। वर्चस्वशालीहरूको अधिकारमा केही कटौती नभइकन बहिष्करणमा परेकाहरूले समान अधिकार पाउँदैनन्। खाइपाई आएको जुन एउटा भोजन छ, सत्ताको भोजन, त्यो सत्ताको भोजनमा कटौती होला भन्ने डर हो।
अनि बहुराष्ट्रिय जुन मधेसीहरूले कुरा गरिरहेको छ, नेपाल बहुराष्ट्रिय देश हो र मधेस एउटा राष्ट्र हो, मधेसको एउटा राष्ट्रियता छ, यो किन भनिरहेको छ, के कारण होला?
अब यो भन्नकै लागि त तपाईँको पहाडी शासकहरूले समेत पनि अझै पनि
होइन, मधेसी नेताहरूले पनि भन्छ।
मधेसी नेता नेपाल भनेको
बहुराष्ट्रिय कसरी हो त्यो भनिदिनुहोस् न।
नेपाल विविधतायुक्त देश हो। नेपालमा जातिको हिसाबले, भाषाको हिसाबले, वर्णको हिसाबले, सभ्यताको हिसाबले नेपाल बहुल छ, नेपाल विविध छ। मोटामोटी भन्ने हो भने नेपालमा तपाईँको एकातिर पहाड छ, अर्कोतिर मधेस छ, तर त्यही बिचमा जनजाति छ, दलित छ, थारू छ, मुस्लिम छ। त्यस्तै जातिगत दृष्टिले, भाषागत दृष्टिले, परम्परा, संस्कृति, जीवनशैलीको दृष्टिले नेपाल विविध र बहुल छ। सङ्घीयतामा जाने भनेकै विविधतायुक्त नेपाललाई, बहुलतायुक्त नेपाललाई सामाजिक न्यायको जगमाथि, समानताको जगमाथि, पारस्परिक सम्मानको जगमाथि एकीकृत नेपाल निर्माण गर्ने, एकीकृत नेपालको समावेशी समानुभूतियुक्त संस्कृतिको निर्माण गर्ने एउटा अभियान हो। तर यो अभियानलाई अहिलेको सत्ता गठबन्धन त्यसको राष्ट्रवादको अहङ्कारले खण्डित तुल्याइरहेको छ, एकीकृत तुल्याइरहेको छैन। मधेसले जोडिन खोजेको छ। मधेसको आन्दोलन नेपाललाई खण्डित गर्ने हो भने नेपाललाई जोड्ने हो। यसै पनि नेपाल एकीकृत कहिले पनि भएन। पृथ्वीनारायणको अभियानबाट नेपालका यो भेगका भूगोलका टुक्राहरू एकीकृत भए, भावनात्मक दृष्टिले, सांस्कृतिक दृष्टिले कहिले पनि एकीकृत भएन। एक भाषाको वर्चस्व रह्यो, एक धर्मको वर्चस्व रह्यो, एक वस्त्रको वर्चस्व रह्यो, एक वर्णको वर्चस्व रह्यो। त्यो वर्चस्वलाई तोड्ने भनेकै नेपालमा सामाजिक न्यायको आधारमा विविधतायुक्त राज्यको निर्माण गर्ने, विविधतायुक्त संस्कृतिको निर्माण गर्ने र समृद्ध नेपाल बनाउने अभियान हो। मधेस त्यो अभियानमा छ। मधेसको त्यो आकांक्षालाई, त्यो पवित्र अभिप्रायलाई पहाडी राज्य र त्यसका सञ्चालकहरूले अहिले पनि स्वीकार गरेका छैनन्।
1816 को सुगौली सन्धिपछि जसरी मधेसमाथि दमन सुरु भयो र त्यो मधेसको मुक्तिको लागि आन्दोलन मधेसीहरूले धेरै लामो समयदेखि गरिरहेको छ, धेरै वर्षदेखि गरिरहेको छ। म यहाँलाई याद गराउन चाहन्छु, रघुनाथ ठाकुरको नाउँ सुन्नुभयो होला, रघुनाथ रायको नाम सुन्नुभयो होला। रघुनाथ रायले मधेसी लिबरेसन फ्रन्टै गठन गर्नुभएको थियो। राजीव राय, सत्यदेव मणि त्रिपाठी, उहाँ सबैजना शहादत धेरै वर्ष पुरानै भइसकेका छ। उहाँहरूले पनि मधेस मुक्तिको आन्दोलन सुरु गर्नुभएको थियो। हामीले जयकृष्ण गोइतको कुरा गरौँ, जसले बन्दुक उठाएको छ र मधेसलाई नेपालबाट अलग गरौँ, मधेस एउटा छुट्टै देश हो। युएनओको चार्टरमा पनि 73 सेक्टरमा लेखेको कुरा उहाँहरूले उठाउनुहुन्छ। ज्वाला सिंहको पनि त्यही हो। सिक्के राउत जुन छ उहाँले पनि शान्तिपूर्ण गरौँ तर मधेस अलग देश बनाऊ। अनि मधेसी मोर्चा जसले मधेस नेपालको प्रमुख अङ्ग हो, नेपालैमै रहोस् र हामी हाम्रो अंश मात्रै मधेसमा होइन, हाम्रो साझेदारी काठमाडौँमा पनि छ। हाम्रा पूर्वजले काठमाडौँमा पनि शासन गरेको छ। हामीले गोपाल वंशकै कुरा गरौँ भने त्यसकारण मधेसीहरू चाहन्छन्, मधेसी मोर्चा चाहन्छन् कि हामी मधेसलाई नेपालैमै राखौँ। यिनीहरू सबैले चाहन्छन् मधेसलाई संरक्षण मैले गरिरहेको छु, मैले गरिरहेको छु। यहाँको विचारमा मधेसी मुक्ति किन भइरहेको छैन? मधेसीमाथि मधेसीले पाएको सुविधा र सबै चाहिँ खोसिएको छ, अन्तिम संविधानमा पनि खोसियो र मधेसी मुक्ति चाहन्छन्। यो नहुनुको पछाडि के कारण हो? मधेसी नेतामा पनि केही कमजोरी देख्नुहुन्छ कि, अथवा कसरी यो आन्दोलनलाई अगाडि बढाउने यहाँको विचारमा स्ट्रेटजी मधेस आन्दोलनकारीले कसरी बनाउने त्यो भनिदिनुहोस् उपाय।
मेरो विचारमा अब मधेसी मोर्चा एक त मधेसको नेतृत्व यसै पनि खण्डित छ, एउटा समस्या त्यहाँ छ। नेतृत्वमा भएका विभिन्न घटकहरूको बिचमा एउटा पदको लागि, प्रतिष्ठाको लागि, प्रभावको लागि प्रतिस्पर्धा छ, जुन स्वाभाविकै मान्नुपर्छ त्यसलाई। नेतृत्व खण्डित भए पनि कमसेकम मधेसको मुक्तिको सवालमा मधेसी मोर्चा बनेको छ, जहाँ ऐक्यबद्धता भएको छ।
मधेसी मोर्चाको दृष्टिकोण व्यवहारिक छ, दूरगामी छ, बुद्धिमत्तापूर्ण छ। मधेसको आम मान्छेले छुट्टै मधेस राज्य चाहेको छैन, खण्डित हुन टुक्रिन चाहेको छैन।
तपाईँले पुरै मधेस पनि भ्रमण गर्नुभयो खगेन सर, त्यसकारण सम्पूर्ण मधेसीहरू, बहुसंख्यक मधेसीहरू वास्तवमा के चाहन्छन् अहिलेको अवस्थामा?
म घुमेको छु। मधेसीले चाहेको समानता हो। राज्यमा समानता, संस्कृतिमा समानता, स्रोत साधनमा समानता, अवसरमा समानता, सम्मानमा समानता, पहिचानमा समानता चाहेको हो। मधेसभरिको आवाज सुन्दाखेरि यहाँका प्रबुद्ध मानिसहरू, नेताहरू, गाउँ देहातमा भएको सामान्य मान्छेका सबै विचारलाई एक ठाउँमा राखेर त्यसको सार खिच्ने हो भने मधेसले चाहेको यो एकीकृत नेपालभित्र समान अधिकार मात्रै हो, त्योभन्दा बढी केही पनि मागेको छैन।
अनि प्रमुख तीन दल र राज्य सरकार यसले वास्तवमा के गर्न खोजेको, यो मधेस आन्दोलनलाई कुन दृष्टिकोणले हेर्छ र उनले वास्तविक इमान्दारितापूर्वक उनीहरूले के गरिरहेछ तपाईँको विचारमा?
पहाडको मूलधारको मिडिया पढ्ने हो भने त्यसबाट तपाईँको मधेसको बारेमा अत्यन्त विकृत विकृत विचार र दृष्टिकोण प्रक्षेपण गरेको देखिन्छ। मधेसमा आन्दोलन भएकै छैन, यो तपाईँको पहाडीहरूको मुखबाट आम रूपमा सुनिन्छ। मधेसको आन्दोलनको जग स्रोत मधेस होइन। तर प्रश्न के हो भने मधेसमाथि थोपरिएको बहिष्करण दिल्लीबाट आएको होइन, मधेसमाथि थोपरिएको विभेद दिल्लीबाट आएको होइन, मधेसमाथि थोपरिएको अपमान दिल्लीबाट आएको होइन। आन्दोलनको क्रममा समान अधिकार माग्दा, त्यो पनि अन्तरिम संविधानले स्थापित गरेका मागहरू दाबी गर्दाखेरि धेरै मधेसीहरू मारिए। त्यो गोली दिल्लीबाट आएको होइन। विभेद स्थानीय रैथाने हो।
सरकार र राज्यले के गर्न खोजिरहेको छ वास्तवमा यो आन्दोलनलाई?
सरकार र राज्यको मनोवृत्ति के देखिन्छ भने लामो समय हेर्दा अहिले मात्रै काठमाडौँमा तपाईँको राष्ट्रवादी वृत्तभित्र केही कुराको चर्चा देखिन्छ। आन्दोलन धेरै लामो भएर आन्दोलन थाक्यो, जाडोको मौसम आइरहेको छ, खेतीपाती भित्र्याउने बेला आएको छ, आन्दोलनमा विभिन्न किसिमका घुसपैठ र विकृतिहरू सुरु भएका छन्।
भनेपछि पेन्डोलम बनाइदिने आन्दोलनलाई राज्यले त्यही गर्न खोजेको, पेन्डोलम बनोस् न यताको न उताको।
आन्दोलन समाप्त अनि यसलाई आलटाल गर्ने, ढिलाल गर्ने, निस्तेज गर्ने, दबाउने, सिद्ध्याउने र अधिकार नदिने।
राज्यको यही चाल रह्यो भने या सरकारको यही चाल रह्यो भने र प्रमुख तीन दलको यही चाल रह्यो भने के हुन्छ मधेसको र नेपालको के हुन्छ?
मलाई चिन्ता के छ भने आन्दोलन भएको 4 महिनाभन्दा बढी भइसक्यो, आन्दोलनमा 55 भन्दा बढी नागरिकको जीवन गइसक्यो। मधेसका प्रत्येक छातीमा धेरै ठुल्ठुला घाउहरू छन्, घाउको पीडा छ। एउटा ऐतिहासिक उत्पीडनको पीडा त यसै पनि छँदैछ, अहिलेको आन्दोलनमै बनेका घाउहरूको धेरै ठुलो पीडा छ, त्यसमा तपाईँको छटपटी छ, ऐठन छ, आक्रोश छ, धेरै कुरा छ। र अहिले धेरै मानिसहरूले के महसुस गरिरहेको जस्तो लाग्छ भने कहाँसम्म भने पाकाहरू, प्रोफेसरहरू, डाक्टरहरू, शिक्षकहरू, प्रबुद्ध पाका मानिसहरूले समेत पनि हामीले विनम्रतापूर्वक, संयमपूर्वक शान्तिपूर्ण आन्दोलन गर्दाखेरि पहाडी राज्यले हामीलाई दबाउनै खोजिरहन्छ, उपेक्षा गर्न खोजिरहन्छ, बहिष्करणमा राख्न खोजिरहन्छ भने हामीले अखण्ड नेपाल अन्तर्गत बस्ने किन जिद्दी गर्ने? हाम्रो जिद्दीले मात्रै नेपाल अखण्ड रहँदैन। नेपाल अखण्ड रहने कि नरहने भन्ने कुरो जसको हातमा सत्ताको बागडोर छ तिनले समान अधिकार दिने कि नदिने भन्ने कुराले निर्णय गर्छ। त्यसले मधेसीहरूको तपाईँको आक्रोशित चित्तको धेरै पर कुनामा अहिले धेरै सन्देह उठिरहेका छन् कि यो राज्यले हामीलाई समान अधिकार दिन्छ? समान अधिकार दिँदैन भने हामीले कहिलेसम्म संयमपूर्वक बस्ने हो, कहिलेसम्म गोली खाने हो, कहिलेसम्म अपमान सहने हो भन्ने कुरा छ। यद्यपि त्यो एउटा समष्टिगत रूपमा, एकीकृत रूपमा त्यो आक्रोश अभिव्यक्त भएको छैन, तर मनका कुनाकानीमा त्यो आक्रोश उद्वेलित भइरहेको छ, उत्तेजित भइरहेको छ।
अब अलिकता प्रसङ्ग बदलो खगेन सर, नयाँ शक्तिको कुरा आइरहेको छ। 16 बुन्दे गराउने, चार पार्टी बीच सहमति गराउने मुख्य भूमिका निर्वाह गर्ने डाक्टर बाबुराम भट्टराई संविधान जारी भइसकेपछि नयाँ शक्तिमा लागेको छ। यो नयाँ शक्तिमाथि मधेसीहरूको, मधेसी जनताहरूको या मधेसवादी दलको विश्वास गर्ने आधार छ तपाईँको विचारमा?
बाबुरामजी कम्युनिस्ट हुनुहुन्छ। बाबुरामजी जनयुद्धबाट आउनुभएको छ। उहाँको पहिचान स्थापित भएको एउटा सधैँ बोर्ड फर्स्ट, अर्को जनयुद्धको एउटा नायक। संविधान निर्माणको प्रक्रियामा 16 बुँदेदेखि संविधान निर्माणको समग्र प्रक्रियामा उहाँको संलग्नता छ। संविधानमा उहाँको हस्ताक्षर पनि छ। त्यो संविधान जसले नेपालका उपेक्षितहरू, बहिष्कृतहरूका अधिकारहरू खण्डित गरेको छ, न्यूनीकरण गरेको छ, काटेको छ, त्यसमा उहाँको सही छ। सही गरिसकेपछि उहाँले पार्टी पनि परित्याग गर्नुभयो, सांसदको पद पनि परित्याग गर्नुभयो र आफैले निर्माण गरेको संविधानको आलोचना गर्दै नयाँ शक्तिको निर्माणको अभियानमा उहाँ प्रवृत्त हुनुभएको छ। त्यसले उहाँको यो अघिल्लो कर्म र पछिल्लो आदर्शको बिचमा म धेरै अप्ठ्यारो अन्तर्विरोध देख्छु।
उहाँले त्यही बेला खगेन सर, जुन बेला संविधान बनिरहेको थियो, 2-3 दिनमा हत्तपत्त संविधान बनाइदियो, त्यही बेला मधेसीहरूको माग उठि नै रहेको थियो। त्यही बेला यो माग समर्थन गराउनमा उहाँले एक शब्द पनि बोल्नु भएन। जुन भूमिका उहाँले निर्माण गर्नु पर्थ्यो, सेल्फी फोटो खिचाउनु भयो र त्यसपछि त्यो संविधानको संविधान जारी भइसकेपछि ल अब चाहिँ आर्थिक क्रान्ति गर्नुपर्छ देशमा, देशमा अब संविधान बन्यो, अब आर्थिक क्रान्ति गर्नुपर्छ, यो अभिव्यक्ति दिएको डाक्टर बाबुराम भट्टराईलाई कसरी मधेसीले विश्वास गर्ने?
यो चाहिँ के छ भने बाबुरामजी,
यो भनेकै हो, जुन मैले कुरा भनेको यो गरे सेल्फी फोटो खिचाएको दुनियाँले देखाएको छ।
त्यो चाहिँ मलाई थाहा छ। बाबुरामजी जब संविधान निर्माण गर्ने प्रक्रियामा हुनुहुन्थ्यो, त्यो प्रक्रियालाई उहाँले पवित्र मानेर महिमा मण्डन अनेक पटक गर्नुभएकै हो। संविधान जे बने, संविधान बनिरहेको बेलामा शक्ति सन्तुलनको आधारमा, दाबी गर्नेहरूको सामर्थ्यको आधारमा, गणितको आधारमा संविधान बन्छ भनेर पटक पटक अनेक बहाना गरिरहनु भएकै हो, त्यो पनि मलाई सम्झना छ। तर अहिले कस्तो छ भने बाहिरबाट हेर्दाखेरि मलाई पनि बाबुरामको मान्छे भनिन्छ। यो देश कस्तो छ भने कोही कुनै विचारको मानिस हुन सक्छ, संस्थाको मानिस हुन सक्छ, वादको मानिस हुन सक्छ, तर व्यक्तिको मानिस हुने भनेको व्यक्तिको छाया हुने र नोकर हुने हो।
तर मैले यहाँलाई बाबुरामको नजिकको मान्छे भनेर सोधेको होइन, वास्तवमा भन्नुहुन्छ भने, किनकि यहाँले मधेसको राजनीतिक, पहाडको राजनीतिक र नेपालमा खसवादीको राजनीतिक र कम्युनिस्ट आन्दोलनकै कुरा गरौँ भने यहाँले राजा महेन्द्रदेखि सबैलाई चिन्नु भएको धेरै नजिकबाट, महेन्द्र जस्तो क्रूर राजाको बारेमा पनि यहाँलाई थाहा छ। भनेपछि यहाँ आफूलाई जे जे ठान्नुहोस्, तर मेरो विचारमा बाबुरामजीको नजिक भनेर मैले यो प्रश्न गरेको होइन। खगेन दाइ,
अब प्रश्न के हो भने अहिले गठबन्धनमा जति शक्तिहरू छन् ती सबै शक्तिहरू तथाकथित एउटा उग्र राष्ट्रवादमा प्रवृत्त भएका छन्। ती सबै शक्तिहरूले आफूले अवलम्बन गरेको दर्शन, विचार वा वादलाई परित्याग गरे जस्तो लाग्छ। माओवादीसँग माओवाद छैन, नेपाली कङ्ग्रेससँग समाजवाद छैन, राष्ट्रियता छैन।
समाजवाद छैन।
उहाँले चित्रबहादुर केसीले सत्तामा जानकै लागि सङ्घीयता विरोध परित्याग गरे, कमल थापाले सत्तामा जानकै लागि राजतन्त्र हिन्दुत्व परित्याग गरे। आफूले अवलम्बन गरेको आदर्श र सिद्धान्त र परित्याग गर्दै एउटा गठबन्धन बनेको छ। त्यो गठबन्धनको आधार भनेको उग्र राष्ट्रवाद भएको छ। त्यस अर्थमा देशमा विद्यमान जति शक्तिहरू छन् तिनले बहुल नेपाल, विविध नेपाललाई एकीकृत र न्यायपूर्ण नेपालमा ढाल्ने त्यसको सञ्जाल बन्ने सम्भावना अत्यन्त कम देखिन्छ। त्यो गठबन्धनको मधेसप्रतिको अपमान र उपेक्षाले नै यो कुरा पुष्टि गर्छ। र अब
खगेन दाइ यहाँ सोझो बोल्नुहुन्छ, मेरो विचारमा जस्तै नयाँ शक्तिमाथि विश्वास गर्ने आधार, किनकि मधेसी थारूहरू धेरै सोझा हुन्छन् र यिनीहरू सोझा भएकै कारणले गर्दाखेरि यत्रो दिनदेखि पछि परिरहेको छ। त्यसकारण बाबुराम भट्टराईजीको जुन मिसन हो नयाँ शक्ति, यो शक्तिमा अहिले थुप्रै मधेसीहरू जान पनि खोजिरहेछ। त्यसकारण आधार भनिदिनुहोस्, यसमा सहयोग गर्यो भने मधेसीहरूलाई हकै हित हुन्छ, गैरफाइदा हुँदैन। त्यो आधार मानेर भनिदिनुहोस् अनि राम्रो हुन्छ।
बाबुरामजीको पार्टी बनाउने प्रयत्न जो छ त्यो प्रयत्न स्वयंलाई म तपाईँको नकार्ने र निषेध गर्ने काम गर्दिनँ। यो एउटा प्रयत्न हो र एउटा प्रयोग हो। त्यो प्रयोग प्रक्रियामा गइसकेपछि त्यसको परिणति के हुन्छ त्यो हामीले पर्खेर हेर्छौँ।
देश र मधेसलाई कसरी बचाउँछ उहाँको मिसनले?
अब बाबुरामजीले के कुरा प्रश्न गर्नुपर्छ भने धेरै ठुलो आदर्शको कुरा, भविष्यको कुरा, दूरगामी कुरा नगरिकन तत्काल नेपाली समाजलाई जुन जुन समस्याले पिरोलिरहेको छ, मधेस, मुस्लिम, थारू, जनजाति, दलित, तिनका ज्वलन्त समस्याहरूलाई समाधान गर्ने उपाय बाबुरामसँग के हुन्छ? मधेसमाथिको उपेक्षालाई बाबुरामले कसरी हेर्नुहुन्छ? मधेसीहरूको देशभक्तिको आशंकालाई उहाँले कसरी हेर्नुहुन्छ? मधेसलाई समान अधिकार दिलाउने उहाँसँग कार्यनीति, योजना, अभ्यास, आदर्श के छ? उहाँले त्यो कुरा मूर्त रूपमा नभन्नुन्जेलसम्म मधेसको निम्ति बाबुरामले के गर्नुहोला म त भन्न सक्दिनँ। प्रक्रिया प्रारम्भ भएको छ, उहाँले त्यो कुरा गर्नु आवश्यक छ।
र त्यो सब हुँदाहुँदै पनि के छ भने भइरहेका सबै शक्तिहरू अहिलेको तपाईँको सङ्घीयतालाई संस्थागत गर्ने कुरामा पनि तिनको द्विविधा भएको कारणले यो नेतृत्वबाट नेपाल न्यायपूर्ण हुँदैन, यो नेतृत्वबाट बहिष्कृतहरूले अधिकार पाउन सक्दैनन्, यो नेतृत्वबाट एकीकृत नेपाल अन्तर्गत विविध तत्त्वहरूको एउटा इन्द्रेणी समानको समाज बन्दैन भन्ने कुरामा आम मान्छेले पनि बुझेको छ। विकल्प नभएकोले बाबुरामलाई एउटा विकल्प होला कि भन्ने आशाले त अवश्य हेरेको छन्, तर त्यो आशाको आधार निर्माण गर्नको निम्ति उहाँले ठोस नीति र कार्यक्रम प्रस्तुत गर्नै पर्छ। त्यो प्रस्तुत गर्नु अगाडि तपाईँको प्रश्नको मूर्त जवाब मसँग हुँदैन।
खगेन्द्र सङ्ग्रौलाजी, अब सिधा सवालको अन्तमा आइसकेको छु। यहाँलाई अब सिधा सवाल गर्छु र सिधा सवालमा दुईटा अप्सन दिन्छु, कृपया यहाँले एउटा मात्रै भनिदिनु होला। अनुमति छ भने यहाँलाई मैले प्रश्न गरौँ।
अवश्य।
खगेन्द्र सङ्ग्रौलाजी, मधेस आन्दोलन जारी छ, राज्यले यो आन्दोलनलाई अनदेखी गरिरहेको छ, आन्दोलन चल्दै रहन्छ, राज्य र सरकारले यो आन्दोलनलाई वास्ता गर्दैन भने यहाँको विचारमा नेपाल नेपालै रहिरहन्छ कि नेपालबाट मधेस अलग हुन्छ? सिधा भनिदिनुहोस्। या नेपाल नेपालै रहिहाल्छ माने नेपालमा मधेस पनि रहि नै हाल्छ, या मधेस नेपालबाट छुटिन्छ?
मधेसले दासतालाई अस्वीकार गरेको छ। मधेसले
परिणाम के हुन्छ? अन्तिम परिणाम के हुन्छ?
परिणाम दुर्घटना हुन सक्छ। मैले पहिले पनि साङ्केतिक रूपमा उल्लेख गरिसकेँ, यदि पहाडी राज्यको बागडोर लिएर बसेकाहरूले मधेसलाई समान अधिकार दिएनन् भने, मधेसीको विश्वास जितेनन् भने, मधेसीहरूको घाउमा, यति ठुलो घाउमा नुनचुक नै लगाइरह्यो भने दुर्घटना हुन्छ।
दुर्घटना हुन्छ।
दुर्घटना
दुर्घटनाको संकेत अलग पनि हुन सक्छ, जे पनि हुन सक्छ।
अब जे पनि हुन सक्छ।
सिधा सवालको दोस्रो जिज्ञासा गरौँ। राष्ट्रपति विद्यादेवी भण्डारीको जनकपुर विवाह पञ्चमीमा आउनु यहाँको विचारमा केवल राजनीतिक स्वार्थ सिद्धि हो कि वास्तव रूपमा उहाँ आध्यात्मिक कार्यले आउनुभएको? एउटा मात्रै भनिदिनु होला,
यो तपाईँको कस्तो छ भने
यसमा वर्णन नगर्नुहोला। राजनीतिक स्वार्थ सिद्धि हो उहाँको राष्ट्रपतिजीको या वास्तवमा उहाँ आध्यात्मिक कार्यले आउनुभएको?
मधेसमा यो आध्यात्मिक कारण अथवा राजनीतिक म दुईटै कुरा म बुझ्दिनँ। यो चाहिँ अत्यन्त मूर्खतापूर्ण भन्ने मलाई लाग्छ। हाम्रो
राजनीतिक स्वार्थ पनि होइन, किनकि उहाँ अब राजनीतिक सँगै
भने राजनीतिक स्वार्थ किन नहुन सक्छ भने यसै पनि केपी शर्मा ओलीका उद्गार, दुच्छर उद्गारहरूको कारणले मधेसमा नेकपा एमाले अत्यन्त अलोकप्रिय छ।
मूर्खता उहाँले आफै गर्नुभयो कि उहाँलाई प्रधानमन्त्री केपी ओलीले गराएको, के लाग्छ यहाँलाई?
आफै गर्नु भएन। विद्या भण्डारीको पृष्ठभूमि, उहाँको सामर्थ्य, उहाँको बौद्धिक स्तर हेर्दाखेरि उहाँ आफै निर्णय गर्न सक्ने व्यक्ति हुनुहुन्छ भन्ने मलाई लाग्दैन। एक दोस्रो, राष्ट्रपति भनेको त आलङ्कारिक पद हो।
अनि केपी ओलीजीले जुन गराए नि, केपी ओलीजीले जुन गराउनुको कारण मधेस आन्दोलनलाई टेस्ट गर्न खोजेको कि अथवा
अनि यो मधेस आन्दोलनलाई परीक्षा गर्न खोजेको भन्दा पनि यो तपाईँको एउटा यो त एउटा अहङ्कारको अभिव्यक्ति भन्ने मलाई लाग्छ।
कि जिस्काएको मधेसीहरूले?
त्यो अहङ्कार के हो भने मधेसमा आन्दोलन भएकै छैन, मधेसमा हामी जे गर्छौँ त्यही हुन्छ।
अहङ्कार। अब सिधा सवालको बिल्कुल अन्तिम जिज्ञासा गरौँ। प्रश्न अब समय धेरै सकिसक्यो। खगेन्द्र सङ्ग्रौलाजी, राष्ट्रवादको कुरो आइरहेको छ, मधेसी राष्ट्रवाद र पहाडी राष्ट्रवाद, मधेसी राष्ट्रवाद र पहाडी राष्ट्रवाद बीच अहिले टकराव भइरहेको छ। यो टकरावमा खगेन्द्र सङ्ग्रौलालाई मैले अप्सन दिँदैन, यसमा खुला छ अप्सन। यो टकरावमा खगेन्द्र सङ्ग्रौला कहाँ उभिनुहुन्छ
म नस्लवादी राष्ट्रवादमा विश्वास गर्दिनँ, म अहङ्कारवादी राष्ट्रवादमा विश्वास गर्दिनँ। मैले जानी नजानी, जानी नजानी, सकि नसकी जिन्दगीभरि उत्पीडितहरूको पक्षमा बोलेको छु, उपेक्षितहरूको पक्षमा बोलेको छु। मधेस भनेको आधा नेपाल हो। आधा नेपाल अन्यायमा परेको छ र त्यसले समान अधिकार र मुक्ति खोजेको छ।
भनेपछि यहाँ मधेसमा उभिनुहुन्छ।
त्यसले मेरो प्रतिबद्धता सधैँ मधेसी, मुस्लिम, थारू, जनजाति, उत्पीडित महिला, दलित जो नेपालको राज्यबाट शोषित भएका छन्, अपमानित भएका छन्, बहिष्कृत भएका छन्, म सधैँ तिनको पक्षमा उभिन्छु।
राजनीतिक विश्लेषक खगेन्द्र सङ्ग्रौलाजी, यहाँले कार्यक्रम सिधा सवालमा धेरै महत्त्वपूर्ण समय दिनुभयो र बहुत खुलेर धेरै प्रश्नहरूको उत्तर दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद छ।
धन्यवाद।
आदरणीय दर्शकगण, कार्यक्रम सीधा सवाल के समय समाप्त भ गेलै। पुनः दोसर दिन दोसर विषय लऽ दोसर हस्ती के साथ हम राम आशीष उपस्थित है। अखन के विदा देल जाय।